साथीहरू, सिस्नो पाक्दैछ ल। मेरो आगोमा पकाएर टक्कसँगले सिस्नो पाक्दैछ है। आज मकैको भातसँग म सिस्नो खाँदैछु। साथीहरू, आज म मकैको भात पकाउँदैछु ल। सिस्नो पकाएको छ सब्जी है, सिस्नोसँग मकैको भात खाने हो। मेरो छोराले चाहिँ सिस्नो खाँदैन नि त, अनि त्यही भएर फुलकोपी र आलुको ग्रेभी बनाइदिनु भनेर हल्का यहाँ बोइल गर्दैछु ल। मेरो छोराको चाहिँ एकदमै फेभरेट हो फुलकोपी चाहिँ है। अनि फुलकोपी र आलुलाई बोइल गरेर अनि त्यस पछाडि पकाउनु पर्छ, एकदमै मिठो हुन्छ साथीहरू। अनि मेरो छोराको एकदम फेभरेट हो, त्यही भएर आज छोराको लागि। साथीहरू, मकैको भात यसरी पकाइन्छ है। मेरो चाहिँ एकदम रेडी भइसकेको छ ल। आजको मेरो अनि मेरो बाबुले चाहिँ सिस्नो खाँदैन नि त साथीहरू, त्यही भएर कोपी र फुलकोपी र आलुको सब्जी उसको एकदम बेस्ट हो फुलकोपी है। त्यही भएर मैले फुलकोपीको सब्जी पकाइ। साथीहरू, ल सिस्नो पाकिसकेको छ है। यसरी फ्रेक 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 पारेर मैले बनाएर एकदम दामी भएको छ है साथीहरू, एकदम मिठो है। वाउ, आजको सिस्नो चाहिँ साह्रै मिठो भएको छ साथीहरू। अब हामी खाना खान्छौँ साथीहरू है। यो ओल्लो मम्मीको पल्लो छोराको भाग है। ल साथीहरू, मेरो खाना अघि पकाउँदै गरेको सिस्नो अनि मकैको भात अनि सलादमा रहेछ काँक्रा खुर्सानी। ल खाएँ ल साथीहरू। अब यो सिस्नोलाई चाहिँ यहाँ खन्याउने हो यसरी अनि खाने हो। ल सुरु गरौँ है, सुरु गरौँ। कस्तो भएछ त? वाउ, मिठो मिठो र कुरै नगरौँ न। पहाडकै सिस्नो, पहाडकै चामल, मकैको चामल। वाउ, सिस्नो पठाइदिनु भने मेरो जेठी दिदीलाई धेरै धेरै धन्यवाद। खुर्सानीहरू पनि कति पाएको है। वाउ, मेरो युट्युब च्यानललाई सबैजना सब्सक्राइब लाइक गरिदिनुहोस् ल। गाउँमा जन्मिएर हुर्केकोहरूले त होइन यादै होला मकैको चामल, मकैको भात, सिस्नो कस्तो हुन्छ भनेर। त्यही भएर मलाई चाहिँ एकदमै मिठो भएको छ है। धेरै मिठो भएछ हौ। यहाँ धरानतिर किनेर खायो भने यस्तो मिठो हुँदैन नि फेरि। यसमा त मैले होइन सिस्नोमा टिम्बुर अनि गना के अरे चिम्फिङ अनि लसुन पिसेर मजाले है लगाएको छु। कम्ता मिठो भइरहेछ। भुइँमा झर्छ नि त, त्यही भएर बटुको साइडमा चाट्नु पर्छ है साथीहरू। हरियो पऱ्यो भने हरियो पऱ्यो नि होइन भने होइन साथीहरू। खुर्सानी नै पाकेर रातो भएछ, बास्ना पनि मकमक आउने।
साह्रै मिठो। 3 दिन अगाडि टिपेको सिस्नो अहिले जस्ताको तस्तै साथीहरू है। पहाडबाट ल्याउनको टाढो हुन्छ नि त होइन, त्यही भएर ल एकदम राम्रोसँग सिस्नो आइपुग्यो है। मैले पकाएर खाएँ दिदी, धेरै धेरै धन्यवाद मेरो दिदीलाई। यहाँ यसरी ठोस्नु पनि होला सिस्नोमा। गाउँको पहाडको भनेको पहाडको होइन, अर्ग्यानिक भनेको अर्ग्यानिक नै होइन क्या, त्यस्तो युरिया मिसावट जस्तो त कहाँ हुन्छ र होइन।